स्वीकार्नुहोस्। जय देश। र म तपाईहरुलाई अहिले पनि भनि नै गएँ, म समय ज्यादा लिन्न। श्रम संस्कृति पार्टी आज यो ऐतिहासिक दिन भन्नुपर्छ र नेपालको इतिहासमा भर्खरै मात्र स्थापित भएको श्रम संस्कृति पार्टी आज मेचीदेखि महाकालीसम्म यसरी नै हाम्रा श्रद्धेय अध्यक्षज्यूले घोषणा सभाहरूलाई सम्बोधन गरेर हिँडिरहँदा आज तपाईहरुलाई माटो चुनाव चिन्हमा हामीले मत मागिरहँदाखेरि तपाईहरुलाई म के भन्न चाहन्छु भने सम्पूर्ण न्यायप्रेमी, सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी विभिन्न कालखण्डमा विभिन्न ठाउँमा रहे तापनि अब यो देश परिवर्तनको निम्ति, यो समाज परिवर्तनको निम्ति र यो तपाई हाम्रो सम्पूर्णको जनजीवन परिवर्तनको निमित्त आज हामी अञ्जुलीको चुनाव नाटो चिन्ह लिएर हामीहरू यहाँ उपस्थित भएको छौँ। र हामीले आज अञ्जुलीकै माटो चुनाव चिन्ह किन लिने भन्ने प्रश्नमा धेरै कुराहरू उठेका छन्, तर हामी सत्य बोल्छौँ, हामी तितो बोल्छौँ, हामी ढाँट्दैनौँ, हामी छल्दैनौँ, हामीहरू जति गर्यो त्यति मात्रै बोल्छौँ भन्ने प्रतिबद्धताको साथ हामी तपाईहरुको माझमा उपस्थित भएको छौँ। त्यसैले गर्दा म तपाईहरुलाई केही कमिटमेन्ट गर्न चाहन्न, केही तपाईहरुलाई प्रतिबद्धता दिन चाहन्न। मैले तपाईहरुको प्रत्येक घर घरमा गएर, प्रत्येक टोल टोलमा गएर मैले यो प्रतिबद्धता जाहेर गरेको छु। हामी कुनै भ्रममा पार्नुको लागि, कुनै समुदायलाई छल्नको निम्ति आज रोड, ठुल्ठुला बिजुलीका योजनाहरू, ठुल्ठुला बाटोका योजनाहरू, खानेपानीका योजनाहरू, यति भौतिक संरचनाहरू दिएर घोषणापत्र जाहेर गरेर हामी तपाईहरुको माझमा उपस्थित भएको छैनौँ कि हर्क साम्पाङ, हर्कवादको, हर्क साम्पाङज्यूको राष्ट्रिय योजना, राष्ट्रिय नीति, राष्ट्रिय भिजन, यो देश अब कसरी अगाडि बढ्नुपर्छ, यो जनताले, तमाम 3 करोड नेपाली जनताले अब यो देशमा कस्तो शासन प्रणाली लिनुपर्छ, यो देशलाई अग्रगतिमा बढाउनको निम्ति कसरी अगाडि बढ्नुपर्छ भन्ने किसिमको एउटा राष्ट्रिय एउटा तपाईँको नीति घोषणापत्र लिएर हामीहरू त्यति मात्रै लिएर हामीहरू अगाडि आएको छौँ। हामी ढाँट्दैनौँ, हामी तपाईँहरूलाई छल्दैनौँ, तर के भन्छ चाहन्छौँ भने हामीलाई तपाईँहरूले सत्य, हाम्रा श्रद्धेय अध्यक्षज्यूको घोषणापत्र, राष्ट्रिय नीति, राष्ट्रिय संरचनालाई तपाईँहरूले स्वीकार गर्नुहुन्छ भने, हाम्रा भावनाहरूलाई स्वीकार गर्नुहुन्छ भने यो नागरिक 3 करोड नेपाली जनताको हक अधिकार, राष्ट्रको स्वाधीनताको निम्ति विदेशी हस्तक्षेप मुक्त राष्ट्र सरकार, हजारजना प्रहरी सेनाको बीचमा हिँड्ने राष्ट्र प्रमुख होइन, यो देशमा एक्लो नागरिकसँग हिँड्नु सक्ने सरकार चाहनुहुन्छ भने हामीले तपाईँहरूलाई अञ्जुलीको चुनाव चिन्ह माटोमा मत दिनुहोस् भनेर मागेको छौँ। तपाईँहरूलाई कुनै यति लाखको योजना दिन्छौँ भनेर हामीले मत मागेको छैनौँ, तर हामी के भन्न चाहन्छौँ भने अञ्जुलीको चुनाव चिन्ह माटोमा मत दिँदै गर्दाखेरि हामीहरूका योजना, हामीहरूका कार्यदिशा, यो म इलाम क्षेत्र नम्बर 1 को उम्मेदवार विनोद नेम्बाङ र हाम्रा श्रद्धेय अध्यक्षज्यूको भिजन र हाम्रा हर्कवादका सिद्धान्तहरू मन परेन भने कमसेकम परिवर्तन चाहिँ हुनुहोस्। यो देशमा धेरैवटा राजनीतिक दलहरू छन् र हामीलाई दिनु अञ्जुलीको चिन्ह माटोमा दिनु मन लाग्दैन यदि भने परिवर्तन चाहिँ हुनुहोस्, छान्नुहोस्, राष्ट्रभक्त नेताहरू छान्नुहोस्। युग युगमा तपाईँहरूको एउटा प्रत्येक युगमा एउटा महापुरुषहरूको जन्म हुन्छ र त्यही पुरुष आज हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको पनि जन्म भएको छ। त्यसैले गर्दा हामी यो राष्ट्रमा हाम्रो हर्कवादका सिद्धान्तहरूलाई अगाडि सारेर अगाडि बढ्न गइरहेछौँ। र म समय ज्यादा लिन्न। महाभारतको लडाइँमा श्री कृष्ण भगवानजीले भन्नुभएको छ, यो देशमा यो लडाइँमा सत्य र असत्यको विजय हुन्छ र सम्पूर्ण मानिसहरू कि सत्यको पक्षमा लाग्छन् र असत्य छ भने त्यहाँ लाग्न सक्दैन। त्यसैले गर्दा यो इलाम क्षेत्र नम्बर 1 मा हाम्रा श्रम संस्कृति पार्टी तमाम नागरिकहरू 3 लाख नागरिकहरू सत्यको बाटो हिँड्न तयार छन् र हामीहरू यो सत्यको लडाइँमा जित्छौँ र यो इलामवासीले जित्छ र श्रम संस्कृति पार्टीको उदय हुन्छ भन्ने उद्घोषसहित म विनोद नेम्बाङ श्रम संस्कृति पार्टी इलाम क्षेत्र नम्बर 1 को प्रत्याशी उम्मेदवारबाट यति नै भन्दै बिदा हुन चाहन्छु र फेरि पनि तपाईँहरूको घर दैलोमा आएर सम्पूर्ण हर्कवादका सिद्धान्तहरू तपाईँहरूलाई बताउने बाचासहित बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय देश, जय माटो।
विकसित नभएको होला भन्दाखेरि सही कुरा गर्नुभयो दाजुले, सही कुरा गर्नुभयो। हाम्रो देशमा राजनीतिक नेतृत्व सही छैन। नेता भनेर चुनी पठाएको मान्छेले के गर्छ, जितिसकेपछि, जित्नुभन्दा अगाडि चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भन्छ होइन, जितिसकेपछि चाहिँ गएर तास खेल्दै बसिरहेको हुन्छ म्यारिज। कति हाँस्नु, अलिक हाँस्यो, अलिक हाँस्यो, फटाहा होइन। चुनाव जित्नुभन्दा अगाडि चाहिँ म आकाशको तारा झार्छु हजुर भन्छ, ढोकिन्छ, भोट दिइपठाएपछि त आउँदैन फर्केर है। अनि असमान सन्धि सम्झौता गर्ने, घरि कुन नदी पो बेच्ने, घरि के पो गर्ने, घरि भ्रष्टाचार गर्ने, त्यतातिर लाग्न थाल्छ। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, नेतृत्व सही नभएको कारणले गर्दाखेरि तपाईँको दुईटा हातले साउदी बनाउन सक्यो, कतार बनाउन सक्यो, दक्षिण कोरिया बनाउन सक्यो, जापान बनाउन सक्यो, तर आफ्नै देश बनाउन नसक्यो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, यसपालिको चुनावमा तपाईँले राम्रो मान्छे चुन्नुपर्छ, राम्रो पार्टी चुन्नुपर्छ। यो मान्छे चुन्ने मात्रै चुनाव होइन, पार्टी चुन्ने चुनाव पनि हो। माथिको नेता, सर्वोच्च नेता कस्तो छ त्यो हेरेर पनि तपाईँहरूले भोट हाल्नुपर्छ। हाम्रो विनोद नेम्बाङजी म सेवा गर्छु भनेर आउनुभयो, मैले ठिकै छ नि त भनेर टिकट दिएँ। विनोद नेम्बाङजीलाई म यहाँ सार्वजनिकमा सोध्छु, आत्मसाक्षी राखेर माटोको कसम खाएर भन्नुहोस्, तपाईँलाई टिकट दिँदा हामीले कति पैसा लियौँ भन्नुहोस्। यहाँ आएर भन्नु, यहाँ आएर भन्नु।
ल जिरो पैसामा हो, मलाई 1 रुपियाँ लिनुभएको छैन श्रद्धेय अध्यक्षज्यूले।
ओ, खुट्टी हेरेर चाल पाइन्छ, खुट्टी हेरेर चाल पाउनुपर्छ क्या, खुर हेरेर चाल पाउनुपर्छ, त्यो भैँसी हो कि तपाईँको चाहिँ बाख्रा हो भन्ने होइन र? इसाराले तपाईँको बुझ्नु पर्यो नि त अहिले त होइन। कान तानेर सुनाएको सुनाएकै सुनाएको सुनाएकै 12 घन्टा पढाउँदा पनि कुरा बुझेन भने त्यो नेपाली हो र अहिले होइन। हामी भ्रष्टाचार गर्छौँ गर्दैनौँ भन्ने कुरा त्यहीँबाट सुरु हुन्छ। यदि भ्रष्टाचार गर्न चाहेको भए नि मैले उहाँलाई 25 लाख रुपियाँ दिनु अनि मात्रै दिन्छु म टिकट, नत्र भने अर्कोले 26 लाख दिँदैछ तपाईँलाई किन दिन्छु टिकट भन्थे। बिचरा घर जागाटी राखेर टिकट लिन आउनुहुन्थ्यो उहाँ। कुरा बुझ्नुभयो नि, भ्रष्टाचार त्यहाँबाट सुरु हुन्छ। यतिखेर ताली बजाउनुपर्छ फिक्कललाई, कतिखेर ताली बजाउने भन्ने पनि थाहा रहेनछ है। अनि खर्च गर्नु पर्यो फेरि चुनावमा, 25 लाख त टिकटको मात्रै लाग्यो होइन, खर्च गर्नु पर्यो फेरि 1 करोड खर्च गर्नु पर्यो। अनि जितेर गएर के गर्छ भन्दा बाटो बनायो भने अलकत्र बरु थोरै लाउनु, अलिकति निकाल्नु है भनेर ठेकदारसँग फेरि साँठगाँठ गर्नु थालिहाल्छ होइन। निकाल्नु त पर्यो नि त अनि है। 1.5 करोड राखेर चुनाव लडिराखेको छ, बल्ल बल्ल मरेर जितिराखेको छ, कालो न कालो लुते त्रुवे यस्तो भएर जितिराखेको छ, अनि तपाईँको चाहिँ फर्काउनु परेन। भन्नुको मतलब श्रम संस्कृति पार्टी मात्र यस्तो पार्टी हो जसले टिकट दिँदा 1 रुपियाँ पनि तपाईँको चाहिँ नि आत्मा साक्षी राखेर हामी भन्छौँ, माटोको कसम खाएर भन्छौँ, उम्मेदवारलाई 1 रुपियाँ पनि हामी लिएका छैनौँ। त्यहीँबाट सुरु हुन्छ, त्यहीँबाट चिन्नुपर्छ तपाईँले, तितेपातीको बिरुवा हो कि आँपको बिरुवा हो कि लिचीको बिरुवा हो कि भनेर सानैमा चिन्नुपर्छ तपाईँले। झाँकियोस् भने ठुलो भए चाहिँ हेर्छु नि त फल्छ कि फल्दैन भनेर लिची रोपेर चाहिँ आँप फल्छ भनेर आशा गरेर हुन्छ? धेरै कुरामा राख्दिनँ, यतिले बुझ्नुहोस् श्रम संस्कृति कस्तो पार्टी हो है। थुप्रैले काम गर्छु भन्छ अहिले, उहाँले पनि काम गर्छु भनिरह होला, म पनि भन्छु, सबैले भन्छ है।
चुनावको बेला त भन्छ नि, जितेपछि तास खेल्दै बस्छ, मैले अघि भनिहालेँ। सदनमा पठायो, सांसदहरू त सुति राखेको हुन्छ, उफ उफ गरिरहन्छ। तपाईहरुलाई वचन दिन्छु, माटोको कसम, आत्मसाक्षी राखेर भन्छु, हाम्रो सांसदहरू सुत्यो भने त्यति नै खेर त्यसको पद तपाईँको चाहिँ निलम्बन गरेर साधारण सदस्य नरहने गरी खारेज गरिदिन्छु म। सुतेर हुन्छ हामी? त्यो सदनभित्र नेपाली जनताले तपाईँको पठाएको सांसदहरू सुतेर हुन्छ? श्रम संस्कृतिको कोही सांसद भोलिको दिनमा सुत्ने छैन। यदि सुतेको भेट्टाइयो भने मैले तपाईँलाई वचन दिएँ, सार्वजनिक रूपमा बोलेको कुरा होइन, म झुटो बोल्ने मान्छे होइन, फेरि रुखो चाहिँ रुखो बोल्छु, तपाईँहरूलाई मन परोस् मन नपरोस् साँचो कुरा बोल्छु म है। तर उनीहरूको पद त्यति नै खेर त्यसको भोलिपल्ट 24 घन्टाभित्र तपाईँको चाहिँ पद खारेज गरेर एउटा साधारण सदस्य पनि नरहन गरी पार्टीबाट निष्कासन गरिदिन्छु म है। अरू जस्तो होइन, अनुशासित छौँ हामी, मर्यादित छौँ हामी, हामी सुशासनको पक्षमा प्रष्ट छौँ, हामी खरो बोल्छौँ, दह्रो बोल्छौँ, खुट्टा कमाउँदैनौँ है। भएको कुरालाई भएकै कुरा भन्छौँ। यो नेपालको झन्डा हो कि कुन देशको झन्डा हो? नेपालकै झन्डा हो भन्छु म। यसलाई तँलाई म यति लाख दिन्छु, यति करोड दिन्छु, यति अर्ब दिन्छु, यति खर्ब दिन्छु, यो चाहिँ अर्कै देशको झन्डा भन है भन्यो भने म भन्नेवाला छैन, भन्दिनँ म। तपाईँहरू यो सारा मान्छे उठेर यसलाई चाहिँ अरू देशकै झन्डा भन्छस् कि तँलाई मार्छु भनेर भन्नुहोस्, म पछि हटेँ भने एक इन्च पछि हट्दिनँ, नेपालकै झन्डा हो भन्छु म। यो त्यस्तो नेतृत्व नेपाललाई चाहिन्छ कि चाहिँदैन? साँचो बोल्नु पनि नसक्ने मान्छे नेता हुन्छ है? हाम्रो नेताहरू कस्तो छ, आज एउटा कुरा यहाँ गरिरहेको छ, उता तपाईँको छैन इलाम बजार पुगेपछि अर्को कुरा गर्छ। यहाँ चाहिँ नेम्बाङ, विनोद नेम्बाङ त साह्रै राम्रो भन्छ, विनोद नेम्बाङको छेउमा चाहिँ पर गएपछि चाहिँ इलाममा गएपछि विनोद नेम्बाङ त फटा हो भन्छ, फेरि त्यही मुख छ। छक्क पर्छु, छेपारोले पो हारै खायो हाम्रो देशको नेताहरूसँग। ए बाबा, म छेपारो भनेको त रङ फेर्ने भनेको त म भन्दा धेरै रङ फेर्ने रहेछ यो छेपारोहरूको तपाईँको चाहिँ नेताहरू भएको देश भनेर छेपारो पनि रिसाउँदै गरेको अस्ति देखेको थिएँ सपनामा मैले। हामी झुटो बोल्दैनौँ, रुखो बोल्छौँ हामी, तर झुटो बोल्दैनौँ है। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले झुटो बोल्ने मान्छेलाई होइन, साँचो बोल्ने मान्छेलाई, सही सत्य बोल्ने मान्छेलाई यसपालि भोट दिनुपर्छ। यहाँहरूलाई म त्यो अनुरोध गर्न चाहन्छु। थुप्रै छन् कुराहरू, थुप्रै छन् कुराहरू। अब हामी साँचो व्यवहार गर्छौँ, राम्रो काम गर्छौँ भनेर भनिरहेका छौँ। काम त सबैले गर्छु भन्छ, फेरि के फरक भएर त? हर्क साम्पाङ र अरूमा के फरक भयो, विनोद नेम्बाङ र अरूमा के फरक भयो? भोलि फेरि अर्को आउँछ, अर्कोले पनि तपाईँको यहाँनिर होइन उफ्री उफ्री भाषण गर्छ नै पक्कै पनि होइन। तपाईँहरू नै सायद आउनुहुन्छ होला अथवा अरू मान्छे आउँछ, यस्तै यस्तै भिड भइरहेको हुन्छ। तर यति कुरा याद गर्नुहोस्, श्रम संस्कृति भनेको काम गर्ने मान्छेहरूको, श्रमदाताहरूको पार्टी हो। यो पार्टीमा नेता हुँदैन, म नेता होइन, मलाई नेता नभन्नु। यो देश बनाउनका लागि कसै नेता बन्न धेरै आवश्यक छैन। यो देश बिग्रेको भनेकै धेरै नेता भएर हो, हो कि भन्नु त? यो चिया पसलमा हेर्नुपर्छ 5जना नेता, त्यो पल्लो पसलमा हेर्नुहोस् 5जना नेता, चिया पसलै पछि नेता है, 15-20 कप चिया खाएको छ, चुरोट खाएको छ, देश त यस्तो बनाउनु पर्ने, देश त त्यस्तो बनाउनु पर्ने, देश त यस्तो चाहिँ बनाउनु पर्ने, यो चाहिँ सिद्धान्त ठिक छ, त्यो चाहिँ सिद्धान्त ठिक छ भन्दै बसिरहेको छ। आफ्नै अगाडि चाहिँ नि होइन झरिराखेको होइन तपाईँको चाहिँ नि प्लास्टिकको बोतल टिप्दैन, घर जान्छ है, बुढीलाई हकारेर भात खान्छ, ओइ है छिटो गर भन्छ, भात खान्छ, हातमै तपाईँ ए थालमै हात चुटेर जान्छ, फेरि गफ गर्छ, फेरि खुट्टा यस्तो गरेर यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने, म त यस्तो नेता। ठुट्टे नेताले बिगारेको देश हो। त्यही भएर म चाहिँ नेता नबन्ने, म नेता होइन, मलाई नेता नभन्नु। यो देशमा नेताको खाँचो छ र? यो देशमा त काम गर्ने मान्छेको खाँचो छ है। गफ गरेको छ गरेको छ। यहाँ अहिले मैले कोही कसैलाई तपाईँले बोलाएर यहाँ बोल्नु दिएँ भने मभन्दा धेरै गफ गरिराखेको हुन्छ। गफको खाँचो छैन, गफले बन्दैन देश। देश केले बन्छ थाहा छ?
श्रमले बन्छ। झगडा गरेर पनि बन्दैन देश। झगडा गरेर बन्छ होला भनेर ए बन्दुक बोकेर पनि हिँड्यो भने है नेपाली हिँडेन। 17,000 त मान्छे मऱ्यो नि त यहाँ त। तपाईँ हामी दाजुभाइ मर्या होला, कोहीको छोरा मरिरह होला, शहीद परिवारको मान्छे पनि यहाँ थुप्रो आएको होला। अघि भर्खर तपाईँको चाहिँ महान शहीदलाई हामीले श्रद्धाञ्जली दियौँ। अस्ति भर्खर जेनजीको आन्दोलन 75-76 जना मान्छे मरे है। मान्छे मारेर देश बन्छ? बन्दैन। रगत बगाएर देश बन्दैन। बन्छ त केले बन्छ? पसिनाले बन्छ। तपाईँ हामी मिलेर श्रम गरौँ न, देश बन्दैन र? बाटैभरि फुलै फुल रोपौँ, डाँडैभरि फलफुलै फलफुल रोपौँ, डाँडैभरि चियै चिया रोप्दा पनि हुन्छ होइन? तर यो चिया बगान पनि कसले बेचेर खायो भन्ने सुन्छु, छक्कै पर्छु है। ठुल्ठुलो नेतालाई जिताएर पठाइयो, पुराना दलहरूलाई, नयाँ पनि आएको छ है, थुप्रो आएको छ है अहिले। यो देशलाई कसरी खाउँ भनेर हेरिराख्ने क्या, हेरिराख्ने, बुढा बिरालोले मुसा ढुक्या जस्तो, दुलोबाट निस्क्यो कि झम्टिहाल्ने भने जस्तो, यताबाट खाने कि उताबाट खाने कि यताबाट खाने कि यताबाट माथिबाट खाने कि तलबाट खाने, जे होस् खानु चाहिँ पर्ने। के खाने? देश खाइदिनु पर्ने। त्यो खानु खोजेको देश विभिन्न षड्यन्त्र गरेर बेच्नु खोजेर सिद्ध्याउन खोजेको देशलाई बचाउन निस्केको स्वदेशी विचार बोकेको स्वदेशी पार्टी हो श्रम संस्कृति, जसको चुनाव चिन्ह माटो रहेको छ है। चुनाव चिन्ह माटो रहेको छ, अन्जुलीको माटो, तपाईँको अन्जुली हो त्यो, तपाईँको दाहिने देब्रे हातमा रहेको इलामको माटो, फिक्कलको माटो, यो देशको माटो हो। त्यो माटो चिन्हलाई तपाईँहरूलाई देशको माया लाग्छ भने त्यसलाई भोट हाल्नुहोस्। यो देशलाई भोट हालेको हो त्यो। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, स्वाधीनताको पक्षमा अरू पार्टी बोल्न सक्दैन। एमसिसीको बारेमा के छ धारणा भनेर सोध्नुपर्छ, कोही पनि बोल्न सक्दैन। चुप्प लाग्छ, अब मार्छ मार्छ, टापिदिइहाल्छ, टापिदिइहाल्छ है। अहिलेको पार्टीहरूलाई सोध्नु न, पुराना दलहरू नयाँ दल भन्नेहरू छ नि अहिले, यसो चाहिँ नि घन्टीहरू बजाएर हिँड्नेहरू, उनीहरूलाई सोध्नु न के छ एमसिसीमा। अब यो देश हाम्रो हो कि विदेशीको? यो देश नेपालीको हो कि विदेशीको? अनि नेपालीको हो भने यो देश बचाइराख्नुपर्छ कि पर्दैन? हो, हामी क्लियर छौँ, हामी त क्लियर छौँ। हामीलाई एमसिसी चाहिँदैन, नो एमसिसी भनेर म त तपाईँको 2 वर्ष आन्दोलन गरे मान्छे पनि हो। अहिले पनि आन्दोलनै हो यो एकल। कुनै देशको सेना हाम्रो देशमा आएको हामीलाई मन्जुर छ? मन्जुर छ भने हामी नेपाली नै होइन, मरेको नेपाली हो हामी। हामी मरेको छौँ, मरेको नेपाली हो हामी। बाँचिरहेको नेपाली हो र बाँचिरहेको देश हो भने है हामीलाई तपाईँको छैन हाम्रो देशको माया लाग्नुपर्छ। अहिले तपाईँको सेना आउँदैछ, 2-4 दिनपछि पैसा आउँछ, अनि त्यसपछि लास्टमा झन्डा आउँछ, त्यसपछि देश खतम। देशलाई निर्धारण गर्छ तिनवटा तत्त्वले, एउटा सेना, अर्को पैसा मुद्रा, अर्को झन्डा। भोलि फिक्कल चाहिँ रहने अनि यो झन्डाको बदलामा अर्को देशको झन्डा राखौँ है भन्दा तपाईँहरूले मन्जुर छ? यो देश बचाउने अभियान हो श्रम संस्कृतिको अभियान। तपाईँहरूलाई चान्चुने लाग्ला, एउटा नाथो बाटो बनाउनु, एउटा बिजुली खम्बा बाल्नु, एउटा बत्ती बाल्नु ठुलो कुरो होइन, देशभन्दा ठुलो कुरो हुन्छ र त्यो? त्यसले गर्दाखेरि देश बचाउनका लागि म तपाईँहरूलाई बोलाउन आएको छु। चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुहोस्। हामी विदेशी हस्तक्षेपबाट यो देशलाई मुक्त गर्छौँ, स्वतन्त्र देश बनाउँछौँ, सार्वभौम देश बनाउँछौँ, आफ्नै खुट्टामा गरी खाने देश बनाउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आफ्नै खुट्टामा उभिने देश बनाउनुपर्छ हामीले। हामी अरूले फालिदिएको टुक्रा तपाईँको छैन पक्रेर चुसेर आफ्नो पेट भर्ने मान्छे होइन। अरूले फालिदिएको तपाईँको चाहिँ जुठो हड्डी चुसेर हाम्रो देश हामीले के अरे तपाईँको चाहिँ बचाउन सक्छौँ? यही देशमा छ माटो, यही देशमा छ माटो, त्यो माटो नै तपाईँको अन्जुलीमा छ आज। यो हाम्रो चुनाव चिन्हले पनि धेरै कुरा सङ्केत गरेको छ। तपाईँको अन्जुलीमा रहेको यो देशको माटो, यो देशको माटोलाई सम्हाल्नुहोस्। तपाईँको अन्जुलीमा माटो बगेर नजाओस्, देश ढलेर नजाओस्। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। यो चाहन्छु नि विकासको कुरा, एउटा पुल बनाउने कुरा, एउटा तपाईँको बाटो बनाउने कुरा मात्रै छैन, ती कुराहरू पनि हामी गर्छौँ। तर नम्बर 1 को एजेन्डा हो हाम्रो यो देश बचाउने एजेन्डा। त्यस पछाडि नम्बर 2 को एजेन्डा हो यो देश बनाउने एजेन्डा। यो देश विदेशी ऋणले बन्ने हो र? बन्दैन। ऋण काटेर आफ्नो परिवार पाल्न हुँदैन एउटा परिवारले पनि भने ऋण काटेर यो देश बनाउँछु भनेर सोच्यो भने भोलिको दिनमा लिलाम गरेर यो देश छोडेर तपाईँ हामी सबैजना जानुपर्ने हुन्छ, अरूको उपनिवेशमा हामीले चाहिँ बस्नुपर्ने बाध्यता हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आफ्नै बलबुतामा यो देश बनाउँछौँ, आफ्नै बलबुतामा हामी बनाउँछौँ कुलाहरू, हामी बनाउँछौँ बाटाहरू, हामी बनाउँछौँ भवनहरू। यही देशमा छ स्रोत साधन, तपाईँको दुईटा हात, त्यही हो सबभन्दा ठुलो बजेट। त्यो दुईटा हात प्रयोग गरेर हामी उठाउँछौँ यो देशलाई है। हामी भनेको तपाईँको छैन धेरै मेहनती मान्छे हो। मैले अघि भने हाम्रै मेहनतले पुरा अरू देशहरू बनिरहेका छन् भने हाम्रो देश चाहिँ किन बनेको छैन भन्दा हाम्रो देशमा त काम गर्ने वातावरण छैन। तपाईँले धेरै काम गर्नुभयो भने तपाईँलाई अनेक परीको मुद्दा लगाइदिन्छ। फुल रोप्दाखेरि मुद्दा लागेको मान्छे हो म, पानी खुवाउँदा मुद्दा लागेको मान्छे हो म, उद्योग खोल्दा मुद्दा लागेको मान्छे हो म। म जस्तो जबरजस्ती गर्ने मान्छेलाई त त्यत्रो धेरै शास्ति छ भने तपाईँ जस्तो सोझो मान्छेले गर्न सक्नुहुन्छ काम? गर्न सक्नुहुन्न। सोझा सिधा किसानहरूलाई काम गरी खाने देश बनाउने कि नबनाउने हामीले? सोझा सिधा मजदुरहरूलाई काम गरी खाने देश बनाउने कि नबनाउने हामीले? व्यवसायीहरूलाई व्यवसाय गरेर बाँच्न सक्ने देश बनाउने कि नबनाउने हामीले? यदि त्यस्तो देश बनाउने हो भने चुनाव चिन्ह अन्जुलीको माटो बाहेक अरू विकल्प छैन है। अरूले गर्दैन, अरूले गर्दैन, लेखेर दिन्छु गर्दैन, कागजमा होइन ढुङ्गामै लेखेर दिन्छु तपाईँलाई, गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई उठाउने जाँगर कोहीसँग छ भने त्यो श्रम संस्कृतिसँग छ। यो देशलाई उठाउने अभियान कोहीसँग छ भने त्यो श्रम संस्कृतिसँग छ। धेरै कुरा म गर्न चाहन्न अब, होइन। बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई जिन्दगी भारी छ, होइन। हामी साँचो कुरा गर्छौँ, साँचो कुरा गर्दा धेरै विरोध गर्यो भन्छ। विरोध कसको गरेको छ र? हामीले गरेका छैन। तर यो देश बेच्नेलाई त देश बेचुवा भन्न हामीले पाउने कि नपाउने? त्यति पनि भनिएन भने त के बाँचेको नेपाली, त्यो त मरेको नेपाली हो, होइन? जस्तै कोही मान्छेले चोर छ भने त्यो चोरलाई चोर भन्ने कि नभन्ने हामीले? चोर भने नभन्ने भने त शब्दकोशबाटै हटाइदिउँ न त, चोर भन्ने हटाइदिउँ, विदेशी दलाल भन्ने हटाइदिउँ, शब्दकोशबाटै हटाइदिउँ, होइन? जसले तपाईँको छैन गलत गरेको छ त्यसलाई गलत भन्नुपर्छ कि पर्दैन नेपालीले? नेपाल बिग्रेको, नेपाल नबनेको भनेको के हो भन्दाखेरि इमान्दार मान्छे नबोलेर फटा मान्छे मात्रै बोलिरहेर उसकै कुरा सुन्दा सुन्दा उसैलाई नेता मान्दा मान्दा उसैले काँधमा बोकेर अबिर जात्रा गराएर घुमाउँदा घुमाउँदा नेपालीले दुःख पाएको छ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, अब जाग्नुपर्छ यो देश, अब सही मार्गमा लाग्नुपर्छ यो देश। चुनाव चिन्ह अन्जुलीको माटो, यसपालि दुईवटा मतपत्र छ, एउटा प्रत्यक्ष एउटा समानुपातिक। प्रत्यक्षमा पनि अन्जुलीको माटो खोजेर त्यहाँ एक छाप हालेर बाकसमा हाल्नुहोस्, समानुपातिकमा पनि अन्जुलीको माटो खोजेर त्यहाँ एक छाप हालेर बाकसमा हाल्नुहोस्। यसो गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने हामी श्रम संस्कृतिले जित्नेछ। श्रम संस्कृतिले यदि सरकार बनाओस् भन्ने चाहनुहुन्छ भने विनोद नेम्बाङले पनि जित्नुपर्छ है, लक्ष्मी राईले पनि जित्नुपर्छ। म एक्लै गएर सरकार बनाउन सक्ने स्थिति हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि है, माटोले माग्दैन, हर्क साम्पाङले चाहिँ माग्छ। माटोले माग्छ त? माटोले माग्दैन, आफै दिनुपर्छ भन्ने भनाइ छ नि। तर हर्क साम्पाङ चाहिँ माटो होइन, मान्छे भएको कारणले हर्क साम्पाङ चाहिँ भोट माग्न आयो आज। तपाईँहरू मलाई भोट दिनुहुन्छ? यदि तपाईँले मलाई भोट दिनुहुन्छ, विनोद नेम्बाङ मार्फत मलाई भोट दिनुहुन्छ भने विदेशी सामु कहिले पनि झुक्दिनँ म, आँधी देखेर कहिले पनि लुक्दिनँ म, विपद देखेर लुक्दिनँ म। यो देशमा आन्दोलन गर्ने तपाईँको चाहिँ वातावरणहरू सबै अन्त्य हुनेछ। सबैलाई म काममा लगाउँछु, कोही मान्छे फुर्सदमा बस्ने छैन। कोही मान्छे फुर्सदै नबसिसकेपछि नचाहिँदै तपाईँको छुट्टै नेताको भाषण सुन्न कोही भ्याउँछ? त्यस्तो देश हामीले बनाउनुपर्छ है, त्यस्तो देश बनाउनुपर्छ। अहिले त के छ, सबै बेरोजगार युवा छ, आइज भाइ एक प्लेट चाउमिन किनिदिन्छु, जा त्यसलाई गएर कुटेर आइज, हुन्छ हुन्छ भाइ, हुन्छ दाइ भइसक्यो, राजनीतिक गुन्डा भइसक्यो युवा है। धन्न अहिलेसम्म सुपारी किलर चाहिँ छैन, नत्र भने 5000 पैसा दिन्छु, जा त्यसलाई गएर मारेर आइज भन्दा त्यतातिर पनि। त्यस्तो देश बनाउनु छ र हामीलाई छैन। हाम्रा नानीहरू, यस्ता नानीहरू, हाम्रा नातिहरू, हाम्रा नातिनीहरू, हाम्रा छोराहरू, हाम्रा छोरीहरू है, चाइनाको युवा जस्तो, जापानको युवा जस्तो, दक्षिण कोरियाको युवा जस्तो बनाउने कि नबनाउने हामीले?
ती युवा जसले फेसबुक बनायो आज मिलियन बिलियन पैसा कमाइराखेको छ। फेसबुक बनाउने, टिकटक बनाउने, मोबाइल बनाउने युवा हामीले बनाउने कि नबनाउने? खोइ त वातावरण दिएको हामीले भन्दाखेरि हामीले वातावरण नै दिएनौँ है। हाम्रो युवाले केही पनि गर्दैन, एउटा कविता पनि रच्न आउँदैन है। आविष्कार त धेरै परको कुरा हो, कहिले ड्रोन बनाउने, कहिले तपाईँको हेलिकप्टर बनाउने, कहिले गाडी बनाउने, त्यतातिर त छोडिदिउँ, एउटा कविता पनि लेख्न आउँदैन अहिलेको हाम्रो युवालाई। त्यहाँ पुगिसक्यो देश। युवामा आविष्कार गर्ने, सिर्जना गर्ने गुण हरायो। किन हरायो भन्दाखेरि नेतृत्व नै त्यो खालको छ, खालि ढुङ्गा हान्नु मात्रै बोलाउँछ है। जा गएर त्यो घरमा ढुङ्गा हान्दे, त्यहाँ आगो लगाइदे, त्यो गाडी तपाईँको रोकेर त्यहाँ टायर बाल, केही परिहाल्यो भने म छु पुलिसलाई पक्रिनु दिन्न अरे। के भनेको त्यो? तर श्रम संस्कृतिले युवालाई कहिले पनि त्यसो भन्दैन। श्रम संस्कृतिले तपाईँहरूलाई के भन्छ भने, बाबु फुल रोपौँ है, आउनु न बाँझो खनेर अन्न छरौँ है, काम गरौँ। फेरि अहिलेको युवाहरू पनि कस्तो छ भन्दाखेरि काम भनेपछि पर पर भाग्ने है। मैले भनिरहेको छु नि, ए हेर ढुङ्गा बोकेर देश बन्छ अरे क्या, त्यो चाहिँ घन्टी हल्लाउनेहरूलाई अलिक सिकाएको छ। अनि के बनेर बोकेर चाहिँ देश बन्छ त बाबु भनेर भन्छु, फेरि बोल्नु सक्दैन। अनि पर गएर फेरि ढुङ्गा बोकेर कहाँ देश बन्छ भन्छ। फेरि उसको बाउ चाहिँ कहाँ छ भन्दाखेरि त साउदीमा ढुङ्गा बोक्दैछ, मलेसियामा उसले बेल्चा चलाउँदैछ है। अनि साउदी मलेसियामा आफ्नो बाउले तपाईँको 10 धारा पसिना बगाएर श्रमिक भएर काम गरेर पठाइदिएको पैसा खाएर ठुलो कुरा गर्ने, पाप लाग्दैन? श्रम भनेकै विकास हो, श्रम भनेको पैसा हो। श्रम संस्कृतिको सरकार बनाइदिनुहोस् तपाईँहरूले जिताएर हामीलाई पूर्वदेखि पश्चिमसम्म हाम्रो उम्मेदवारहरूलाई। यो देशमा म ग्यारेन्टी लिन्छु, कोही मान्छे तपाईँको छैन के यसो टुकुल लन्ड्याङ भएर हिँड्नु पाउँदैन, हिँड्ने दिन आउँदैन। सबै मान्छेलाई केही न केही उसको दिमाग अनुसारको, उसको क्षमता अनुसारको, उसको तपाईँको चाहिँ योग्यता अनुसारको काम लगाउँछु म। काम गर्नु भनेको पैसा के अरे तपाईँको चाहिँ उत्पादन हुनु, पैसा कमिनु हो क्या। उत्पादनै छैन हाम्रो, के छ उत्पादन छ है? खेतबारी बाँझो छ, काम गर्नु जानु मन पर्दैन। किन काम गर्ने? काम गर्यो भने फेरि उतापट्टि आफ्नै साथीले आची छि आची पसिना गनाइस भन्छ। ऊ चाहिँ ब्युटी पार्लर भन्नु नरिसाउनु है दिदीबहिनीहरू, म पनि ब्युटी पार्लर जाउँ भन्दैछु, अनुहार मेरो पिच नगरेको बाटो जस्तो छ, तर नभ्याएर नगएको। आफ्नो अनुहार मात्रै सुन्दर बनाउने कि यो देशलाई पनि सुन्दर बनाउने? हामीले युवालाई म प्रश्न गर्न चाहन्छु है, तपाईँको पेटको लागि मात्रै तपाईँ चिन्ता गरिरहने कि यो देशको बारेमा पनि चिन्ता गर्ने? त्यस्तो युवा बन्नुपर्छ अब है, त्यस्तो युवा बन्नुपर्छ। यो देश भत्किँदाखेरि बनाउन बोलाउँछु म, त्यतिखेर ढुङ्गा बोक्न सघाउनुहुन्छ तपाईँले? हो, त्यस्तो युवा चाहियो। म जेनजीलाई भन्न चाहन्छु, तपाईँको वास्तविक पार्टी भनेको अरू के के पार्टी होइन, यो पार्टी हो। यो पार्टीले मात्रै आफ्नो घोषणापत्रमा जेनजी आयोग गठन गर्छौँ हामी र जेनजीको सम्पूर्ण समस्यालाई बुझेर त्यो अनुसारको नीति बनाउँछौँ भनेर घोषणापत्रमा घोषणा गरेर निस्केको छ। हाम्रो एजेन्डा हामीले तपाईँको पार्टी खोलेदेखि नै सार्वजनिक गरेको, अनि एउटा पार्टीलाई एजेन्डा छैन, एजेन्डा छैन, एजेन्डा छैन भनेर तपाईँको चाहिँ जिस्काइराखेको, एउटा एजेन्डा निकालेछ। के निकालेछ भने 100 दिनमा सहकारी पीडितको पैसा फिर्ता गर्ने अरे। अचम्म लाग्छ, अचम्म लाग्छ। आफैले काटेर घाउ बनाइदिने होइन, फिलामा यसरी ब्लेडले चिरेर घाउ बनाइदिने अनि आफैले स्टिच हानिदिने, अनि मैले त राम्रो काम गरेँ नि भन्ने। त्यही मान्छेले हो पहिला पनि तपाईँको गृहमन्त्री हुँदाखेरि 22 दिनमा निर्मला पन्तको हत्यारालाई पत्तो करेक झ्याप गर्छु भनेर तपाईँको चुनाव जितेको होइन र? खोइ त दुईचोटि गृहमन्त्री हुँदा केही तपाईँको चाहिँ पक्ड्यो कि पक्ड्यो निर्मला पन्तको हत्यारा को रहेछ यसो अनुहार हेरौँ भनेको। त्यही मान्छेले भन्दै थियो 100 दिनभित्रमा थोरैमा पनि 100 जना तपाईँको परदेशमा बसेका मान्छेहरूलाई फ्री टिकट तपाईँको छैन हामी लिएर यहाँ जागिर दिन्छौँ भन्दै हुनुहुन्थ्यो। एकजनालाई पनि ल्याउनु भएन जस्तो लाग्यो। ढाँट्नु पनि के साह्रो ढाँटेको बाबा, नढाँट्नु न, नढाँट्नु, नढाँट्नु क्या, किन ढाँट्नु होइन, नढाँट्नु। फेरि म प्रधानमन्त्री बन्छु भनेर तपाईँको छैन, अब जो पनि प्रधानमन्त्री बन्ने रेस छ अहिले त। पार्टीको अध्यक्षहरू सबैले प्रधानमन्त्री बन्छु भन्नु स्वाभाविक पनि हो, सबैले भन्दा हुन्छ, मैले पनि भनिरहेको छु।
एउटा फेरि फेसबुकबाट प्रधानमन्त्री बनेर हो गरेर हिँड्नेले चाहिँ फोहोर मैलासम्म व्यवस्थापन गर्न सक्नु भएन तपाईँले भनेर भनेको, विदेशीले दिएन अरे। अब हेर्नु न कति हाँस उठ्दो बाबा। ए बाबा तिम्रो नाकमा सिँगान निस्किरहेको छ, कचेरा छ, मुख धुव न भनेको, विदेशीले धुनै दिँदैन। कस्तो बहाना हो, विदेशी हस्तक्षेप हुनु अरे। फोहोर मैला जब फोहोर मैला तपाईँको व्यवस्थापन गर्नलाई विदेशीले हस्तक्षेप गर्छ? नहुने नहुने कुरा सुनाएर फेरि त्यसकै पछाडि लागेको छ, ओहो भनेको छ। ओहोइ भन भन्दैन, ओहोइ भनेको फेरि एउटा गीतै निकालेको छ अहिले, आजको पनि निकाल्छ होला, निकालोस् है, काम छैन नि त होइन। त्यो उसमा बस्यो होइन, कतिखेर हर्क साम्पाङको स्टेटस आउँछ र गाली गरौँ भनेर पर्खिराखेको हुन्छ, आँखा झिमिक नगरिकन हेरिरहेको हुन्छ है। त्यस्ता मान्छेहरूको काम हो त्यो। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, अब यो देश उठ्नुपर्छ है, अब धेरै ढिलो भयो। चाइनालाई हेर्नु न कहाँ पुग्यो, यो पनि चाइनिज त्यो पनि चाइनिज सबै बनाएको उसले सब यो साउन्ड बक्सहरू सबै चाइनाकै होला। हामीले चाहिँ कहिले बनाउने, कहिले बनाउने हामीले? यो फोनहरू सबै चाइनिजै हो, यो फोनहरू सबै आइफोन पनि चाइनामै बन्छ, सफ्टवेयर मात्रै तपाईँको चाहिँ अमेरिकाको हो, एप्पलको होइन। चाइनाले यो सबै इलेक्ट्रोनिक्स बनायो, हामीले कहिले बनाउने? हामीलाई त है, हामीलाई त केही पनि गर्न आउँदैन। त्यतातिर सोच्नुहोस् युवाहरू है, के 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 हल्ला र के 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 को पछाडि कुदेर हा हा who who नभन्नुहोस्। मैले फेरि भनेको छु, चुनाव तपाईँको छैन अस्ति दिएको छु, आइफोन 17 चुनौती दिएको छु, आइफोन 17 अमेरिकाले बनाएर देखायो। हाम्रो नेपालको युवा जसले मलाई ढुङ्गा बोकेर देश बन्छ भन्नेहरूले आइफोन 20 बनाएर देखाउनु, अनि सबभन्दा पहिलो ग्राहक मै हुन्छु, 5 लाख भए पनि किन्छु। खिसी टिउरी नगर्नुहोस् होइन। अमेरिका त तपाईँको छ नि, रसिया त चाइना त मङ्गल ग्रह पनि पुग्यो नि त, पुगेन? अनि हामीले यसरी मङ्गल ग्रह कहाँ हो भनेर हेरिरहेको हुन्छ? चर्बी जाँदाखेरि पानी हुँदैन, टोइलेटमा आपत पर्छ कि पर्दैन? हाम्रो देश चाहिँ त्यस्तो अवस्थामा छ। अनि माथि मङ्गल ग्रहको कुरा है है, क्यापिटल है, क्यापिटल इकोनोमी है भनेर बसिरहेको छ। के को क्यापिटल इकोनोमी? उसको करेसाबारीमा एउटा एक ढेडी खोर्सानी छैन खाने, क्यापिटल र इकोनोमी अरे। मलाई सिकाउने हामीलाई नहुने नहुने कुरा गरेको छ होइन। कति हाँस, म त अचम्म लाग्छ, साह्रै अचम्म लाग्छ क्या। फेद न टुपाको कुरा गरेको छ, आहा भनेको छ, त्यसरी चाहिँ भुने अरे। अब हो कानुन कसरी बनाउने भोलि आहा गरेर बनाउने हो, केही छैन। हामी शिक्षाको कानुन, किसानको कानुन, हामी मजदुरको कानुन, विद्यार्थीको हकहितको कानुन हामी बनाउँछौँ। यो देशमा हामी परिवर्तन ल्याउँछौँ। धेरै कुरा गर्न चाहन्न, अन्यत्र पनि जानुपर्ने भएको कारणले, दुईटा अन्य कार्यक्रम पनि भएको कारणले, नत्र म दिनभरि नै सुनाउँथेँ तपाईँहरूलाई होइन मेरो मनको कुरा। यति मात्रै भन्न चाहन्छु, तपाईँहरूले चुनावमा भोट हाल्ने दिन मिडिया मार्फत भन्न चाहन्छु, चारवटा कुरालाई सम्झाउनु। हर्क साम्पाङको अनुहार आँखा चिम गरेर, आफ्नो नानीहरूको अनुहार, आफ्नो देशको माटो र यो देशको झन्डा, यति चारवटा कुरा झलक्क सम्झिनु यस्तो गरेर है। सबैजनालाई म मिडिया मार्फत भन्न चाहन्छु, चारवटा कुरा सम्झाउनु। हर्क साम्पाङको अनुहार र हर्क साम्पाङले बोलेको कुराहरू अलिकति सम्झाउनु, आँखा चिम गर्नु भोट हाल्ने बेला। अनि तपाईँहरूको नानीहरूको अनुहार सम्झाउनु, तपाईँको नाति नातिना छ कि छोराछोरी छ साना, उनीहरूको भविष्य सम्झाउनु, यो देशको माटोलाई सम्झाउनु, राष्ट्रिय झन्डालाई सम्झाउनु। त्यस पछाडि तपाईँको हात चुनाव चिन्ह अञ्जुलीको माटो भन्दा अरूतिर जाँदै जाँदैन, जाँदै जाँदैन है। हामी बनाउँछौँ यो देशलाई, हामी बचाउँछौँ यो देशलाई, हामी जुट्नेछौँ यो देशमाथि उठाउन, हामी जुट्नेछौँ। असम्भव नै के छ र, हामी जुट्ने भए। एकचोटि भनौँ त सबैले, असम्भव नै के छ र, हामी जुट्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए है। यहाँ विभिन्न दलमा आबद्ध साथीहरूले पनि सुनिराख्नु भएको होला मलाई है। यसपालिको चुनावमा माटो चुनाव चिन्हमा भोट हाल्नुहोस्, देशलाई भोट हालिदिनुहोस् है। त्यस पछाडि विकासको लय हामी निकाल्छौँ। गफ गर्दिनँ म, काम गर्छु। काम गरेर प्रमाणित भएको मान्छे हो म। त्यसो भएको कारणले यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। यति भन्दै म मेरो भनाइको बिट मार्न चाहन्छु। तपाईँहरूसँग रमाइलो भेट भयो, ऐतिहासिक भेट भयो। भेट मात्रै तपाईँको छैन, भेट मात्रै हामीले छैन उ गरेर हुँदैन। हामीसँग समानुपातिकको अर्को उम्मेदवार कृष्ण कुमारी राई पनि हुनुहुन्छ हामीसँग, उहाँलाई पनि तपाईँको चाहिँ सम्मान छ। लक्ष्मी राई अघि भनिसकेको छु। भेट मात्रै रमाइलो भएर हुँदैन, काम पनि रमाइलो हुनुपर्छ। काम रमाइलो गर्नका लागि फागुन 21मा चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ। यति भन्दै बिदा हुन्छौँ। जय माटो, जय देश, जय इलाम, जय फिक्कल। धन्यवाद, नमस्ते।